लगभग कलेज पढ्दाको अवस्थाको याद भयो होला हैन। कलेजमा पढ्दाखेरि तपाईहरुले चाहे प्रपोजल तयार गर्नुभयो हैन, अब विभिन्न किसिमका कलेजमा पढ्दा बीबीएस अथवा बीबीए पढ्नु भएको छ अथवा तपाईहरु चाहिँ हैन एमबीएस गर्नुभएको छ, एमबीए गर्नुभएको छ भने पनि त्यहाँ प्रपोजलहरू तयार गर्नु पर्यो, थेसिसहरू तयार गर्नु पर्यो हैन, गर्दै पनि हुनुहुन्छ होला। त्यही कुरा नै के हो त त्यो सेकेन्डरी पार्टमा त्यो रहन्छ। र फाइनल्ली अन्तिममा हामी के गर्छौँ त भन्दा हामीले सारेका कुराहरू हैन, सन्दर्भ सामग्रीहरू कसले लेखेको, कहाँबाट लिएर आएको, त्यो रिफरेन्सलाई उल्लेख गर्नुपर्छ नि। रिफरेन्सलाई उल्लेख गरिएन भने फेरि कतिपय अवस्थामा के हुन्छ, हामीहरूको सोर्सेस त लिटरेचर रिभ्यू भन्यो भने हामी साहित्यिक पुनरावलोकन भन्यौँ, त्यो योभन्दा अगाडि कसले लेखेको थियो, कसले अध्ययन गरेको थियो, उसले के भनेको थियो भन्ने कुरा हो नि त लेख्ने त्यसमा। अब लिटरेचर रिभ्यूमा चाहिँ त्यो कुरा लेख्ने, तर रिफरेन्सको रूपमा चाहिँ त्यो कुरा लेखेन भने त के हुन्छ, त्यो कम्प्लिट हुँदैन, त्यो ट्रान्सप्यारेन्सी हुँदैन, त्यो एकुरेट हुँदैन र अन्त्यमा के हुन्छ, रिटर्न आउँछ नि त हैन। थेसिस बुझाएर पनि भाइबामा चाहिँ किन लेखिनेस् भनेर सोधिरहेको हुन्छ, तपाईँलाई त्यो कुरा पनि थाहा होला हैन। प्रपोजल रिटर्न भइरहेको हुन्छ, त्यहाँ लेख्नुहोस्। अब अन्तिम भाग हैन, अग्रभाग, मध्य भाग र अन्तिम भाग हैन। अन्तिम भाग के के रहन्छ, सन्दर्भ सामग्री र अनुसूचीहरू, सन्दर्भ सामग्री र अनुसूचीहरू। अब यी सबै कुराहरूलाई उल्लेख गरिएको हुन्छ। मैले तपाईँलाई यहाँ लेखाएको तिनवटा भागमा यस्ता कुराहरू हुन्छ भनेर मैले तपाईँलाई त्यहाँ लेखाएँ। अब फेरि सबै किसिमको प्रतिवेदनमा यी प्रत्येक कुराहरूलाई टच गरेको हुनुपर्छ भन्ने कुरा कम्पलसरी छैन हैन। अग्रभागमा धन्यवाद ज्ञापन गरिनुपर्छ भन्ने कम्पलसरी छैन। विषय सूची राखेर पेज नम्बर मात्र राखिदिए हुन्छ, टेबुलेसनहरू देखाउनुपर्छ भन्ने छैन। किन भन्दा त्यो हामी रिपोर्ट जुन तयार गरिरहेछौँ त्यो प्रतिवेदन कस्तो प्रकृतिको, केसँग सम्बन्धित छ भन्ने कुराहरूलाई आधार मानिन्छ। तर डिटेलमा लेख्न खोज्यो भने यिनी कुराहरू हुनुपर्छ भनेको है। तिनवटा भागमा यदि डिटेलमा लेख्दाखेरि यिनी कुरा चाहिँ उल्लेख गरिनुपर्छ। जस्तै मानौ एकैछिनको लागि भ्रमण प्रतिवेदन भनौँ हैन, भ्रमण प्रतिवेदन। अब भ्रमण प्रतिवेदनसँग सम्बन्धित गरेर के के कुराहरू उल्लेख गर्नु पर्यो भने धन्यवाद ज्ञापन हैन, कृतज्ञता ज्ञापनका कुराहरू लेखिराख्नु पर्दैन, विषय सूचीहरू पनि लेखिराख्नु पर्दैन। हामीले त्यसको ढाँचा बनाउँदा कसो त हामीले के गर्छौँ, मुख्य भागलाई मात्र फोकस गर्ने। एक्जाममा बनाउँदाखेरि मुख्य भागलाई मात्र फोकस गर्ने, पहिला बाहिरको चाहिँ कभर बनाउने, अनि त्यसपछि हैन आफ्नो बारेमा लेख्ने, अनि धन्यवाद ज्ञापन गर्ने, त्यसपछि विषय सूची राख्ने, टेबुलहरू राख्ने त बनाउनु पर्दैन। न पछाडिपट्टि अनुसूची, सन्दर्भ सामग्री पनि बनाउनु पर्दैन। हामीले एक्जाममा लेख्दाको अवस्थामा कुनै प्रतिवेदन तयार गर्नुहोस् भन्यो भने टु the point हैन, तिनी कुराहरूलाई हाइलाइट गर्ने। कुनै एउटा प्रतिवेदन बनाउनुहोस् भन्न सक्ला, त्यो हुँदाखेरि सबभन्दा पहिला के भन्दा प्रतिवेदन गराउन लेख्दाको अवस्थामा परिचय वा पृष्ठभूमि लेख्नुपर्छ, उद्देश्य लेख्नुपर्छ है। जुन हामी तपाईँहरूलाई लेख्दाखेरि मैले मध्य भाग भन्यो नि, जहाँ चाहिँ परिचय वा विषय प्रवेश भन्यो नि हैन, मध्य भागमा मैले के लेखाएँ एक नम्बरमा, परिचय वा विषय सूची। मैले पढाउँदैछु है साथीहरू, मैले नसक्ने बेलासम्म तपाईँहरूले लेखाइदिनुहोस् भनेर त्यो भन्नुहुन्छ भने म लेखाउन लागेको पनि म अफ गर्छु। मैले अहिले पढाइराखेको छु, तपाईँले भने लेखाउने, नभने नलेखाउने होइन। म तपाईँलाई कहाँ कहाँ के के चाहिन्छ त्यो सबै कुरा लेखाउँछु। तपाईँले अहिले नै मैले यहाँ पढाइरहँदाखेरि ध्यान एकातिर गएर अनि त्यसपछि यहाँ चाहिँ मेसेज गरेर त्यो काम छैन। पहिला मैले भनेको कुरा सुन्नुहोस्, तपाईँले कहाँनिर आवश्यक छ लेखाउनु पर्छ भने म लेखाउँछु, तपाईँले भनेर लेखाउने होइन। मैले तपाईँलाई चाहिने कुरामा चाहिँ अहिलेसम्ममा मैले तपाईँलाई चाहिने कुरा नदिएको जहाँसम्म लाग्छ रेकर्डै छैन। तपाईँलाई चाहिने भन्दा बढी मैले लेखाउनु पर्ने कुरा पनि लेखाएको छु, बताएको हुन्छ। अहिले प्लिज ध्यान दिनुहोस् यसलाई बुझ्नलाई। लेखेर पाउनुहुन्छ भने त बजारमा किताब जति पनि छन् त्यसबाट के बुझ्नु भयो, पहिला आफूले बुझ्नु पर्यो, लेख्न सकिन्छ हैन। तपाईँलाई लेखाउन पर्छ भन्ने लाग्छ भने म लेखाइदिन्छु, तर यो पढ्दै गर्दाखेरि बिचमा चाहिँ अनावश्यक म्यासेज चाहिँ नगर्नुहोस्, त्यो डिस्टर्ब हुन्छ, मेरो माइन्ड चाहिँ ब्रेक हुन्छ है त्यसमा। ए भनेपछि अब हामी यसमा के बुझ्नु पर्यो भन्दा मध्य भागभित्र के के कुराहरू रहन्छ त है। अग्रभागको कुरा मैले लेखाइसकेको छु, फेरि पनि भन्दिनँ म।
अग्रभागको कुरा भन्नुभएको छ, अग्रभागमा यो यो हुन्छ भनेर लेखाइसके त फेरि त्यो कुरा किन रिपिट गर्ने? अग्रभागमा के के हुन्छ भनेर लेखाएँ मैले, लेखाएको छैन र लेखाइसकेँ नि, लेखाइसकेको कुरालाई पनि फेरि त्यही कुरा भनिराख्नुपर्छ र पर्दैन। अनि चाहिँ मध्य भागभित्र के कुरा हुन्छ ध्यान दिनुहोस् है। तपाईँलाई मेजर पोइन्ट भनेको मध्य भागमा हुन्छ, अग्रभाग र अन्तिम भागको कुरा मेजर होइन त्यो है। एक्जामको भिभो पोइन्टबाट हामीले हेर्नुपर्छ। त्यो हुनाले एक्जाममा प्रतिवेदनको ढाँचा तयार गर्दा अग्रभागहरू हामीले लेखिराख्नु पर्दैन र अन्तिम भाग पनि लेख्नु पर्दैन, तर हामीले मेजर फोकस गर्नुपर्ने चाहिँ मध्य भाग। त्यो मध्य भागभित्र पनि त हामीले के भन्यौँ, परिचय भन्यौँ हामी होइन, परिचय र विषय प्रवेश भन्यौँ नि त, परिचयको खण्ड रहन्छ भने त्यहाँभित्र हामी के के भन्दाखेरि त्यहाँभित्र परिचय भन्दाखेरि पृष्ठभूमि, ब्याकग्राउन्ड होइन, परिचय खण्ड भनेर जहाँ लेख्नु भएको छ नि, परिचय लेख्नुभयो। अनि परिचयपछि तपाईँले के लेख्नुभयो भन्दा साहित्यिक पुनरावलोकन लेख्नुभयो, विधि लेख्नुभयो, तथ्याङ्क विश्लेषण लेख्नुभयो, नतिजा लेख्नुभयो, निष्कर्ष र सुझाव लेख्नुभयो। हो, त्यही परिचयभित्र कुराहरूलाई मेजर रहन्छ। हजुर है, परिचयभित्रको कुरामा मेजर रहन्छ। त्यो परिचयभित्रको कुरामा के कुरा रहन्छ त भन्दाखेरि पृष्ठभूमि वा परिचय है, परिचयभित्र पनि रहने तत्त्वलाई हाइलाइट गर्नुहोस् त, पृष्ठभूमि वा परिचय, त्यसपछि उद्देश्य, है, उद्देश्य, उद्देश्य सँगसँगै महत्त्व, त्यसपछि अर्को लिमिटेसन रहन्छ के, कम सीमाहरू भन्छौँ नि, यतिभन्दा जान सक्दिनँ है म भन्ने हुन्छ नि त एउटा होइन, लिमिटेसन के, सीमाहरू। हो, त्यो खण्डमा मेजर कुरा तिनी कुरा रहन्छ है, तिनी कुरालाई चाहिँ हेर्नु होला, उद्देश्य, महत्त्व, लिमिटेसनहरू चाहिँ मेजर कुरा त्यसमा रहन्छ। अब विभिन्न प्रकृतिको हुन्छ। अहिले हामीले पनि विश्लेषणात्मक हुँदाखेरि धेरै कुराहरूलाई विश्लेषण गरेर डेटाहरूलाई राखेर एनालाइसिस गरिएको हुन्छ भने साधारण प्रकृतिको छ भने साधारण किसिमबाट लेखिएको हुन्छ। जस्तै एउटा चाहिँ भ्रमण प्रतिवेदन भनौँ न होइन, हामी विभिन्न किसिमको हुन्छन्। शैक्षिक प्रतिवेदन छ भने हामी शैक्षिक प्रतिवेदन यसरी यसरी गयौँ, यो ठाउँमा हेऱ्यौँ, यो बुझ्यौँ होइन, यस्तो यस्तो रहेछ, हाम्रो उद्देश्य यो थियो, यो प्राप्त गऱ्यौँ भनेर लेख्ने हो। भने भ्रमण प्रतिवेदन कस्तो हुन्छ त होइन, एकैछिन अब हामी त्यसमा जाउँ। एउटा नमुना म तपाईँलाई लेखाउँछु, त्यो नमुना हुन्छ भ्रमण प्रतिवेदन। किनकि कर्मचारी भइसकेपछि अब जहाँसम्म तपाईँलाई शिक्षा शैक्षिक प्रतिवेदन लेख्नुहोस् भन्दैन क्या, कुनै एउटा प्रतिवेदनको नमुना तयार गर्नुहोस् भन्छ। त्यो प्रतिवेदनको नमुना तयार गरिरहँदाखेरि पनि कर्मचारीहरू भ्रमणमा गएका हुन्छन्, काजमा गएका हुन्छन् होइन। त्यस्तो अवस्थामा भ्रमणमा गएर आएर बिल रसिदहरू पेस गरेर भएको खर्च दिनु पर्यो, अनि आफ्नो पैसा खर्च भएको पैसा लिनु पर्यो होइन, तिनी कुराहरू रहने गर्छ। एउटा भ्रमण प्रतिवेदन बनाउनुहोस् त। यो प्रतिवेदनको ढाँचा सबभन्दा पहिला म यहाँ थोरै बोर्डमा हेर्नु। सबभन्दा पहिला अब हामी अफिसमा लेख्दा त यहाँ माथिपट्टि भ्रमण प्रतिवेदन भनेर त लेख्दैनौँ होइन, यहाँ भ्रमण प्रतिवेदन भनेर लेख्दैनौँ, तर एक्जाममा बनाउनु पर्दाको अवस्थामा यो कपीको सुरुको पेज र सबभन्दा माथि चाहिँ हामीले जुन प्रतिवेदन तयार गर्दैछौँ नि, वित्तीय प्रतिवेदन छ भने वित्तीय प्रतिवेदन, भ्रमण प्रतिवेदन छ भने भ्रमण प्रतिवेदन यो रहने गर्छ। यसलाई चाहिँ माथिपट्टि के गरिदिने, लेखिदिने होइन। जस्तै हामीले नमुना बनाउँदैछ, नमुना बनाउनुहोस् भन्छ भने योभन्दा माथि यो त फर्मेट भयो होइन, योभन्दा माथि के भन्छ जस्तै भ्रमण प्रतिवेदनको होइन नमुना, यो त तपाईँहरूले लेखिहाल्नुहुन्छ, यहाँसम्मको त समस्या भएन। हुन्छ, अब भ्रमण प्रतिवेदनको नमुना हुँदाखेरि सबभन्दा पहिला के गर्ने त पृष्ठभूमि, पृष्ठभूमि अथवा परिचय होइन, भ्रमण प्रतिवेदनको पृष्ठभूमि र परिचय। अब के चाहिँ हामीले कन्सेप्ट बनाऊ, हामी भ्रमण जाँदैछौँ, कहाँ गएर आयौँ त होइन, कहाँ गएर आयो त, एउटा कन्सेप्ट त बनाउनु पर्यो नि। जस्तै हामी पोखरा गएर आयौँ, ल हैन, पोखरा आयौँ, हामी पोखरा 7 दिन घुमेर आयौँ। 7 दिन पोखरा घुमेर आयौँ। भनेपछि अब हामी पृष्ठभूमिभित्र परिचयभित्र यही कुरालाई हेरौँ। 7 दिन गयो, 7 दिन जाँदाखेरि कुन मितिदेखि कुन मितिमा गयौँ मानौँ, 2078 6 महिना 4 गतेदेखि हैन 10 गतेसम्म 7 दिन भयो। 4 देखि 10 गतेसम्म 7 दिन भयो कि भएन? 4 5 6 7 8 9 10 भयो नि। कतिले फेरि हामी के गर्छौँ, 11 गर्छौँ कि 7 4 11 भनेर 11 भन्छौँ, यो त 8 दिन हुन्छ। यता पनि गर्ने यता पनि गर्ने हुन्छ। तपाईँको उमेर भन्नुहोस् भन्दाखेरि अर्को जन्मिदिएको साल पनि छोड्ने अनि अहिलेको साल पनि छोडेर भन्छौँ, हामी घटाउँछौँ। एउटा छोडी 10। ल हामी यसलाई आधार मानौँ, यसलाई आधार मानेर अब हामी के गरौँ, प्रतिवेदन लेख्ने तरिकाहरूलाई एकैछिन ध्यान दिउँ त। भनेपछि हामी कहाँ गएर आयौँ भन्दा हामी पोखरा गएर आयौँ। त्यसो भए परिचय वा पृष्ठभूमि, परिचय वा पृष्ठभूमिभित्र अब लेख्नुहोस्। नेपालको गण्डकी प्रदेश अन्तर्गत, नेपालको गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लामा अवस्थित, कास्की जिल्लामा अवस्थित प्रसिद्ध पर्यटकीय क्षेत्र, कास्की जिल्लामा अवस्थित प्रसिद्ध पर्यटकीय क्षेत्र पोखरा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि भन्नुहोस् त, सहर पोखरा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि महत्त्वपूर्ण स्थलको रूपमा, महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। पोखरा सहर, पोखरा सहर विभिन्न मठ मन्दिर, विभिन्न मठ मन्दिर, कला संस्कृति, कला संस्कृति, प्राकृतिक सम्पदाहरू, कला संस्कृति, प्राकृतिक सम्पदाहरू, ताल तलैया, गुफा लगायतका, ताल तलैया गुफा लगायतका मनोरम दृश्यहरूले भरिपूर्ण, मनोरम दृश्यहरूले भरिपूर्ण नेपालकै नमुना सहरको रूपमा, नमुना सहरको रूपमा रहेको छ। यहाँ भनेको पोखरा सहरमा भनेको है, पोखरा सहरमा भनेर लेख्दा पनि हुन्छ, यहाँ भन्ने पनि हुन्छ। हामीले पोखराको बारेमा लेख्दैछौँ, त्यही भएर यहाँ वा पोखरा सहरमा फेवाताल, अब तपाईँहरू पोखरातिरको हुनुहुन्छ, त्यो भेगको हुनुहुन्छ भने त मैले यो लेखाउँदाखेरि सरले यो पनि छुटाउनु भयो भन्ने होला, बाहिरको साथीलाई कति धेरै छ भन्ने कुरा हुन्छ है, होइन? ताले तालको सहर पनि त भन्छौँ हामी, होइन? पोखरा सहरलाई, कास्की जिल्लालाई। त्यही भएर यहाँ फेवा ताल, पाताले छाँगो, डेभिड्स फल भन्छौँ नि, त्यो डेभिड्स फल भनेको फेवातालको पानी झरेको ठाउँ हो त्यो। तपाईँहरू सबै गइसक्नु भएको छ, बरु म त्यतैको अहिलेसम्म गएको छैन भित्र। फेवाताल, डेभिड्स फल, महेन्द्र गुफा, हैन, महेन्द्र गुफा, तालबाराही मन्दिर, तालबाराही मन्दिर, सराङकोट, सराङकोट, बिन्दवासिनी मन्दिर, लगायतका धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरू, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरू तथा स्थलहरू रहेका छन्। योभन्दा धेरै कति लेख्नु पर्यो हैन एक्जाममा, एउटा भूमिका परिचय बाँडेको पहिलो खण्ड भयो। अनि दोस्रो खण्डमा त्यो लेखिसकेपछि भ्रमणको उद्देश्य, हैन। अब भ्रमणको उद्देश्य के हो त भन्दा देशको आन्तरिक पर्यटनलाई टेवा पुर्याउने हो, हैन। कोभिडले गर्दा अब सुस्त आएको हैन पर्यटकीय क्षेत्रलाई पुनरुत्थान गर्ने हो। लेख्नुहोस् त, यस भ्रमणको मुख्य उद्देश्य भनेकै यस भ्रमणको मुख्य उद्देश्य भनेकै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै, यस भ्रमणको मुख्य उद्देश्य भनेकै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै सामाजिक सांस्कृतिक ऐतिहासिक, भौगोलिक, ऐतिहासिक, भौगोलिक सम्पदा एवं विविधताको, भौगोलिक सम्पदा एवं विविधताको अवस्थाबारे, विविधताको अवस्थाबारे जानकारी लिने, अवस्थाबारे जानकारी लिने र सोको माध्यमबाट जानकारी लिने र सोको माध्यमबाट मुलुकको आर्थिक गतिविधिमा, सोको माध्यमबाट मुलुकको आर्थिक गतिविधिमा सहयोग पुर्याई, सहयोग पुर्याई राष्ट्रिय भावनाको अथवा सहयोग पुर्याई राष्ट्रियताको भन्नुहोस् न, सहयोग पुर्याई राष्ट्रियताको, राष्ट्रिय भावना पनि भनिन्छ, राष्ट्रियताको अभिवृद्धि गर्ने वा राष्ट्रिय भावनाको अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्य। सकारात्मक सहयोग पुर्याई राष्ट्रिय भावनाको वा राष्ट्रियताको अभिवृद्धि गर्ने। हाम्रो उद्देश्य भनेको आन्तरिक पर्यटनलाई टेवा पुर्याउने हो, राष्ट्रियताको अभिवृद्धि गर्ने। जब तपाईँ देशका विभिन्न ठाउँमा घुम्नुहुन्न नि, तपाईँलाई मेरो देश यस्तो रहेछ भन्ने कुरो थाहा हुँदैन। अझै पनि तपाईँहरू विद्यार्थी हुनुहुन्छ होइन, विद्यार्थी हुँदा घुम्न हुँदैन भन्ने कुरा होइन, फेरि घुम्ने भने पनि एक किसिमले ज्ञान आर्जन लिने किसिमबाट घुम्ने हो होइन। मौका पाउने बित्तिकै देशभित्र चाहिँ घुमिहाल्नुपर्छ। घरमा घुम्न जान दिनुहुन्न भने पनि धर्म गर्न जान्छु भन्ने नामले पनि घुम्न गयो हुन्छ होइन।
होइन। जस्तै हलेसी महादेवको दर्शन गर्छु भने त्यता होइन। अब बुलबुल ताल हेर्न जाने सुर्खेततिर अथवा पोखरातिर विन्ध्यवासिनी मन्दिर भन्नुहोस् अथवा विभिन्न पर्यटकीय क्षेत्रमा वर्षमा धेरै नसके पनि अनि कस्टलाई मिनिमाइज गर्ने, टाइम मिनिमाइज गर्ने होइन, त्यो घुम्नुपर्छ त्यसमा। अब 3 नम्बरमा जाउँ, भ्रमणमा सहभागीहरूको नामावली। को को भ्रमणमा सहभागी भयो त होइन, प्रतिवेदनमा अब सहभागीहरू को को थिए त, हामी भ्रमण प्रतिवेदन गराउँदैछौँ। 3 नम्बरमा लेख्नु त भ्रमणमा सहभागीहरूको नामावली। कतिजना, एकजना, दुईजना, तिनजना, कतिजना, जतिजना हुनुहुन्छ उहाँहरूको नाम लेख्नुहोस्। एक्लै जाँदै हुनुहुन्छ भने एकजनाको नाम लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्। अहिले बुझ्नु न तपाईँहरूलाई, आफ्नो र कुनै साथीको होइन नाम लेख्नुहोस्। है, नाम लेख्नुहोस्, जानुहोस् न, मिल्ने साथीसित जानुहोस् होइन, नाम लेख्नुहोस्। यसमा अफिसियल रूपमा पठाएको हुन्छ नि त होइन, अथवा आफ्नो रूपमा त्यसमा जाने। फेरि जाँचमा नाम लेख्नु पर्यो भने फेरि आफ्नै नाम नलेख्न होला नि, त्यसमा XYZ भनेर लेख्ने होइन, ABC भनेर लेख्ने। त्यस नम्बरमा लेख्नु। यो भ्रमणमा सहभागी भइसकेपछि 7 दिनको त भनौँ, यो मितिदेखि मितिसम्म, यो मितिदेखि यो मितिसम्म हामी कुन कुन ठाउँमा कति कति घुम्यौँ त, त्यो विवरण चाहियो नि यसमा। कुन कुन मिति भइ भ्रमण गरिएका प्रमुख स्थल र मिति। त्यसो भए यहाँभित्र एक नम्बरमा के 2078 साल 6 महिना काठमाडौँदेखि पोखराको यात्रा सुरु।
Recording in progress.
2078 6 गते त बिहान पोखरा पुगेपछि त 5 गते बिहान यहाँ लेखेको पनि देखेँ, माथिबाट लेखेँ फेवाताल होइन, 2078 6 5 गते फेवाताल तालबाराही मन्दिर र सो आसपासका क्षेत्र 5 गते 78 6 6 देखि 6 9 गते सम्म। अब एकमुष्ट लेख्दा पनि हुन्छ यसमा होइन, अब एक लेख्ने। अब यसमा कहाँ कहाँ जानुभयो त, सम्म सराङकोट, अब 6 6 गते सराङकोट, 6 7 गते शान्ति स्तूप होइन, 6 8 गते डेभिड हल भनेर त्यसरी लेख्दा पनि भयो, नत्र एकमुष्ट यसमा लेख्ने होइन। एउटा सुरुमा यसरी घुमिँदो रहेछ भन्ने कन्सेप्ट दियो, त्यसपछि 6 6 देखि 6 9 गतेसम्म सराङकोट विश्व शान्ति स्तूप भन्छौँ होइन हामी।
विश्व शान्ति स्तूप सराङकोट, विश्व शान्ति स्तूप, त्यस्तै डेभिड्स फल्स र सो डेभिड्स फल हैन, बिन्दवासिनी मन्दिर र सो आसपासका क्षेत्रहरू। त्यसपछि पोखराबाट काठमाडौँ यात्रा। त्यसपछि अर्को लेख्नुहोस्, भ्रमणमा प्रयोग गरिएका सवारी साधन। अर्को पोइन्ट है, यसको पोइन्ट होइन, अहिलेको टपिक्सको पोइन्ट। भ्रमणमा प्रयोग गरिएका साधन। अब यसलाई यो भ्रमणमा प्रयोग गरिएका साधनलाई यहाँ सँगसँगै पनि लेख्न सकिन्छ है। जस्तै 2078 6/5 गते सार्वजनिक सवारीद्वारा, सवारी माध्यमद्वारा भन्ने लेख्ने सबै त्यसरी बुझिन्छ होइन। नत्र यहाँ तपाईँ काठमाडौँदेखि पोखरा चाहिँ सार्वजनिक गाडीमा जान सक्नुहुन्छ, पोखराको आसपासको क्षेत्रमा चाहिँ प्राइभेट ट्याक्सी लिन सक्नुहुन्छ होइन, अथवा काठमाडौँदेखि पोखरासम्म तपाईँ प्लेनमा जान सक्नुहुन्छ, पोखरा काठमाडौँ प्लेनसम्म आउन सक्नुहुन्छ, बिचको चाहिँ सार्वजनिक सवारी साधन हुन सक्छ। त्यो कुरा उल्लेख गर्ने, यहीँ सँगसँगै उल्लेख गर्दा पनि हुन्छ अथवा तलपट्टि छुट्टै राख्दा पनि हुन्छ है। अब भ्रमणमा प्रयोग गरिएका साधन भन्ने बित्तिकै सवारी साधनले गर्दाखेरि के उल्लेख गर्ने त भन्दा बुकिङ गरिएको, किन यहाँदेखि पोखरै जाने होइन, काठमाडौँदेखि पोखरासम्म सार्वजनिक यातायात र 6/5 गतेदेखि 6/9 गतेसम्म बुकिङ गरिएको सवारी साधन भन्ने होइन। काठमाडौँदेखि पोखरा जाने र पोखरादेखि काठमाडौँ आउने बुकिङ गर्नु भएन, सार्वजनिक गाडीमा चढ्नुभयो भन्ने कन्सेप्ट पनि हुनसक्छ, अथवा बुकिङै गरेर जानुभएको छ त्यो छ भने के भन्नु पर्यो भन्दा 78 6/4 देखि 6/10 गतेसम्मका लागि गाडी बुकिङ गरिएको, सकियो। अन्त गाडी बुकिङमा तपाईँले बाइक छ भने मोटरसाइकल बुकिङ गरिएको भन्नुहोस्, ट्याक्सी छ भने ट्याक्सी भन्नुहोस्, पिकअप भ्यान छ भने पिकअप भ्यान भन्नुहोस्, अथवा टुरिस्ट बसै लिएर एकैजना मात्र जाँदै हुनुहुन्छ भने टुरिस्ट बस भनेर लेख्नुहोस्। तपाईँले बुकिङ गरेको छ, तपाईँलाई उपयुक्त कुरो हुन्छ। कतिपय कुरा टुरिस्ट बस भनेर त भएन नि, 6/4 देखि 6/10 गतेसम्म अब भ्रमण गर्नका लागि ट्रक लिएर गएको भनेर त भएन नि, होइन, सुहाउँदो हुनु पर्यो। बुझ्नु भयो नि मैले भनेको। यही कुरालाई माथि टच गर्नुहोस् र तलपट्टि लेख्नुहोस् होइन। के गर्ने, 78 6/4 देखि 78 6/10 सम्मका लागि ट्याक्सी बुकिङ गरिएको। अब 10 जना जाँदै हुनुहुन्छ र ट्याक्सी बुकिङ गरिएको छ भने पनि मिल्दैन, किनकि डिक्कीमा बसेर त को जान्छ र, 10 जना भित्र त अट्दैन। ध्यान दिनुहोस् है, नामावली जुन भ्रमणमा सहभागीहरूको नामावली अनुसार चाहिँ यहाँ लेख्नुपर्छ। 3 जना लेख्ने अनि बाइक बुकिङ गरेर हुन्छ र एउटा बाइक भएन नि होइन। ट्याक्सी भन्ने बित्तिकै एभरेजमा 3 जना होइन, 2 जना 3 जना गए अथवा एकैजना पनि त जान मिल्यो। हामी त्यो कन्सेप्टमा लेख्यौँ है। त्यसपछि अर्को लेख्नुहोस् पाँचौँ नम्बरमा भ्रमणका अनुभव तथा गतिविधिहरू। भ्रमणका तपाईँको अनुभव के के रह्यो? अर्को टपिक्स भ्रमणका अनुभव र गतिविधिहरू। अब राम्रो छ भन्ने, पोखरा घुमेर आएपछि नराम्रो छ भन्ने कुरै भएन होइन। एक त आफैमा राम्रो छ, दोस्रो त्यसैमाथि घुम्न जान पाएपछि झन् राम्रो छ।
त्यसमा लेख्नुहोस् त, पोखरा भ्रमण टपिक रह्यो, भ्रमणका अनुभव र गतिविधि है। पोखरा जाँदै जानुभएको छ भने मेरो लागि भन्नुहोस्, एकभन्दा बढी जानुभएको छ भने हाम्रो लागि भन्ने है त्यसमा। अनि त्यो भ्रमणमा जस्तै म मात्र गएको छ भने त मेरो लागि भन्छु मैले, हाम्रो भन्न त मिलेन नि हैन। पोखरा भ्रमण मेरो लागि अत्यन्तै अत्यन्तै अस्मरणीय रह्यो। प्रसिद्ध पर्यटकीय क्षेत्र पोखराको भ्रमण तथा अवलोकन गर्दा त्यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको, त्यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको बाक्लै उपस्थिति रहेको थियो। त्यहाँ रहेका पर्यटकहरू सबै आफ्नै तरिकाले, त्यहाँ रहेका पर्यटकहरू सबै आफ्नै तरिकाले मनोरञ्जन गर्दै प्राकृतिक दृश्यहरूलाई सम्झना।